आजको यो शुभ प्रभात कार्यक्रममा हजुरलाई स्वागत छ।
धन्यवाद।
हजुरहरूबाट हामीहरूले धेरै श्लोक, कविता, भाषा, ग्रन्थ सुन्दै आएका छौँ। हजुरले हामीहरूलाई आफ्ना कविताहरूद्वारा मन्त्र मुग्ध तुल्याइरहनु भएको छ। तर यो अवस्थामा आएर मलाई के लाग्यो भन्दाखेरि हजुर त अब दुई साले मान्छे न कसो भन्नुभयो, हजुरहरूका समयमा क ख पढ्दा चाहिँ कस्तो हिसाबले पढाइ हुन्थ्यो, अ आ पढ्दा कस्तो हिसाबले पढाइ हुन्थ्यो? अहिले त अब कबाट कमल ख खरायो भन्छन्, हजुरहरूका पालामा के थियो थोरै जान्ने मन थियो।
अघि हाम्रा पालामा चाहिँ के गर्थ्यौँ भने काठको पाटी बनाएर त्यसमा माटो हालेर बाँसको छेस्का बनाएर त्यसले क ख अ आ लेख्ने चलन थियो। त्यस पछाडि बाँसका खबेटामा मसी बनाएर यसो तम्सुकेर लेख्न सिकाउनुहुन्थ्यो। त्यस्तै अवस्थामा पहिला किताब भन्ने एउटा किताब आएको थियो, त्यसबाट हामीले क ख पढ्यौँ। क खबाट कदेखि ज्ञसम्म र अदेखि अहसम्मका अदेखि अहसम्मका केही तुक्का जोडेर बनाएका थिए, ती हामी पढ्थ्यौँ। जस्तै कबाट कमल फुल भमराले छायो, खटियामाथि बस्यो खरायो, गदामाथि धोबी चढेको, घडी हेर लौ 3 बजेको, ङाङा ङुङ बच्चा गर्छ, चरो बारीमा चारो चर्छ, छडी हातमा गुरुजी लिन्छन्, जहाज जङ्गी जलमा चल्छन्, झन्डा फरफर गर्दछ हेर, यहाँ यहाँ बालक रुन्छ हेर। टपरेमा छ टमाटर खात, ठगले थैली लायो हात, डमरू डम डम बज्दछ हाम्रो, ढकनामाथि फुल छ राम्रो। अणा अणा वीणा सुन्दर स्वर, तबला तन्दका तन्दकी जोर, थलिया माली खाऊ मिठाई, दही ग्वालिनी बेच्छन् आई। धनुषधारीले मार्दछ तिर, नगरा ठोक्दछ योद्धा वीर, पहलवान कुस्ती गर्छन्, फल पाकेपछि भैँमा झर्छन्। बकरी वनमा दुबो चर्छ, भन्टा खाए बैगुन गर्छ, मह मौरीले जम्मा गर्छ, यमले पापीको सातो हर्छ। रथमा राजा भएका राजा, लड्डु हो लड्काको खाजा, कोकिला हिँडेको अड्डा जान, शरीफा पाक्यो जान्छु म खान। सटमुख चढे चले मजुर, सदवाका शिरमा छ सिन्दुर, हरिणीका छन् ठुला आँखा, क्षेत्रे रणका विघ्न चनाखा। त्रास देखाउँछ राक्षस हेर, ज्ञानी बस्दछ जङ्गल नेर। यो क खबाट ज्ञसम्म र अ आबाट फेरि मला रुखमा हेर फलेको, पौडाउ आज गलेको, इमली अमिलो हुन्छ नखाऊ, ईश्वरको महिमा गुण गाऊ। उल्लु who who गर्छ कराई, उखु मिठो लाग्छ मलाई, ऋषिजी बस्छन् ध्यान लगाए, रे कौवाले लग्यो उडाई। एकामा चढी जाऊ दिल्ली, ऐनामा मुख हेर्दछ बिल्ली, ओखलमा सब कुट्छन् धान, औषधि वैद्य बनाउँछ जान। अम्बा अमृत तुल्य छ मिठो, आहो यो कस्तो ढिटो, अहो यो केटो कस्तो ढिटो। यसरी आबाट पनि यसरी बनाएको थियो। यसरी पछि पढ्या हामीहरूले यो लगभग 14-15 सालतिर पढ्या होला यो।
अनि पहिले त अ आ पनि 16वटा हुन्थे अरे, अहिले त 12वटा मात्रै पढाउँछन्। बुवाहरूले कतिवटा पढ्न भ्याउनु भयो?
हाम्रो 16वटा अ आ इ ई उ ऊ री री ल्री ल्री ए ऐ ओ औ अम अह, 16वटा पढेको हामीले।
16वटा पढ्न भ्याउनु भयो। ए, अनि मतलब त्यतिखेर विद्यालयमा पढ्ने चलन थियो कि घरैमा कि कस्तो चलनमा पढाइ हुन्थ्यो?
पुस माघ फागुन चैत वैशाख जेठ, पुस माघ फागुन चैत वैशाख, यही 5 महिना पढ्ने हो। पढ्दाखेरि कहीँ पनि पहाडमा अघि हाम्रोका पालामा 5 महिना पढ्ने हो। 10-8 जना 15-20 जना केटाकेटी एक ठाउँ पारे, अनि एकजना गुरुजी खोजे। महिनाको 1 रुपियाँ तिरेर मैले पढेको, महिनाको 1 रुपियाँ तिरेर मैले जम्मा पढेको 3 महिना हो। 3 महिनामा 3 रुपियाँ फिस, 3 माना चामल दिएर मैले पढेको।
हवस् त हजुर, धन्यवाद। हामी फेरि यसै गरी हजुरसँग मधुर वचन बात मार्नको लागि पुनः पुनः आउने नै छौँ। धन्यवाद।
धन्यवाद, ठिक छ, thank you.